रविको पक्षमा उर्लियो जनसागर। रवि लामिछानेको क्रेज दिन 2 गुणा रात 4 गुणा वृद्धि हुँदै गएको छ। कारागार चलान भएका रवि जेल बाहिर निस्केसँगै उनको पक्षमा जनसागर नै ओर्लिएको छ। रविलाई विभिन्न सहकारीको पैसा ठगी गरेको आरोपमा कारागार चलान गरिएको थियो। यही शुक्रबार मात्रै उनी थुनामुक्त भएका थिए। उनी कारागारमा हुँदा उनलाई भेट्न जानेहरूको भिड नै लागेको थियो। उनका पछि लाग्ने आम मानिस विगतमा राजनीतिक दलले विभिन्न बहानामा रविमाथि प्रतिशोध गरेको आरोप लगाएका छन्। चितवनबाट काठमाडौँ फर्किँदा उनलाई साथ र सहयोग दिने आम नागरिकको भिड नै लागेको छ। नवलपरासीबाट चितवन हुँदै आएका उनको समर्थनमा हजारौं मानिस उर्लिएका छन्। सो क्रममा उनले सम्बोधन पनि गरेका छन्। आजको यस सामग्रीमा नवलपरासीबाट चितवन हुँदै काठमाडौँ आउने क्रममा उनको समर्थनमा जे देखियो र उनले के बोले ती यथार्थ कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को हुनेछ। लागौं अबको सामग्रीतर्फ।
रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भ्रष्टाचारी, भ्रष्टाचारी। अब हामी
उनको समर्थनमा उर्लिएको मासलाई सम्बोधन गर्दै शहीदको रगतलाई आफूले जहिले पनि सम्मान गर्ने बताए। साथै उनले शहीदका परिवारलाई पनि सम्झाएका थिए। सम्बोधनका क्रममा उनले शहीदको रगत कहिले पनि खेर नजान दिन आफू प्रतिबद्ध रहेको बताए। उनले भने,
लाखौं छोराहरू देशभरि छन्, नडराउ। हे शहीदका आमाहरू, यो देशको सपना पूरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। डर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैठाहरू आए होलान्, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है, खबरदार। जनताको विद्रोहलाई चुनौती दिने भन्दै संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो, होसियार। शहीदको रगत अझै सुकेको छैन, शहीदकी आमाको आँसु अझै ओभानो भएको छैन। खबरदार, धेरै आँखा नचम्काउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हेर्दा तिमीहरू छरिएको जस्तो देखियो होला। हामी एक ठाउँमा जुटाउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, छरिनु पर्दैन, एक ठाउँमा ल्याउँदैछौँ। जेनजी अभियन्तादेखि नयाँ जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त रास्वपाले पहल गर्नेछ, तपाईँको रवि लामिछानेले पहल। र हिजोको दिनमा जनता बचाउँदा स्याबासी पाउनुपर्ने नेपाली सेनालाई पनि बदनाम गर्ने काम भएको छ। नेपाली सेनाले जति गर्न पर्थ्यो, जति गर्न सक्थ्यो त्यो गरेकै हो, जनता जोगाएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु, सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालयले नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। यो चितवनले लगाएको यो गुण इतिहासले सम्झनेछ, इतिहासले सम्झनेछ। यो दिन कुनै सामान्य दिन होइन, इतिहासको एउटा महत्त्वपूर्ण पाना हो जसको सुरुवात हामीले लेखिसकेका थियौँ। यही 24 कोठीमा हिजो अन्यायमा पर्दा तपाईँले एउटा व्यक्तिलाई अन्याय पर्यो भनेर तपाईँले न्याय दिनुभएको यही 24 कोठीमा। आज यो 24 कोठी रवि लामिछानेको न्यायको लागि होइन, यो देशको न्यायको लागि खडा भएको छ र यो देशले न्याय पाएरै छोड्छ। 5 मिनट लागोस् कि 50 वर्ष लागोस्, यो देशलाई न्याय दिने यात्रा सुरु भइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु चितवनलाई, धेरै धेरै माया, यो निरन्तर साथ सहयोगको लागि म धेरै धेरै आशा गर्न चाहन्छु। म अब चाँडै नै प्रधानमन्त्रीज्यूलाई भेट्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु कि चितवनका जनता सुशासनको तपाईँको यात्रामा खडा भएर अगाडि बढेका छन्, तपाईँ आँटका साथ अगाडि बढ्नुहोला। र यो पनि भन्न चाहन्छु, आँट गर्नु भएन, तर्सिनु भयो, डराउनु भयो, खुट्टा कमाउनु भयो भने हामीले त माफ गर्ला, इतिहासले माफ गर्नेवाला छैन।
त्यसैले सुशासनको शर्तसहित सुशासन कायम गर्नुहुन्छ भन्ने विश्वाससहित म प्रधानमन्त्रीज्यूलाई चाँडै भेट्नेछु र भएका कुरा चितवनमा आएर फेरि पनि भन्नेछु। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो समयमा तपाईँले मलाई आशीर्वाद दिनुभएको छ। म जेल पर्दा आफ्नो छोरो नाति जेल परे जसरी तपाईँले भाकल गर्नुभयो, रुनुभयो, आँसुका धारा बगाउनु भयो, आशीर्वाद दिनुभयो, मैले भुलेको छैन। मैले भुलेको छैन तपाईँले दिनरात प्रार्थना गर्नुभएको। मैले भुलेको छैन तपाईँले यहाँ लाठी गोली खानुभएको। मैले भुलेको छैन केही पनि।
हामी त असुली ग्यास खाएको, यहीँ खाएको।
मैले भुलेको छैन जेनजीका साथीहरू बीच सडकमा न्याय माग्दाखेरि, सुशासन माग्दाखेरि ढलेको मैले भुलेको छैन।
ओ रवि दाइ, मैले असुली ग्यास खाएको,
नयाँ नयाँ साथीहरू संसदमा आउँदा हामीलाई अपमान गरेको मैले भुलेको छैन।
मैले नि भुले छैन।
ताकी ताकी टाउको र छातीमा गोली हानेको हामीले भुलेका छैनौँ, मैले भुलेको छैन। हस्, आजलाई यति नै। अर्को पटक फेरि आउँछु। यहाँहरू सबैको जय होस्। जय घन्टी।
रविको पक्षमा उर्लियो जनसागर। रवि लामिछानेको क्रेज दिन 2 गुणा रात 4 गुणा वृद्धि हुँदै गएको छ। कारागार चलान भएका रवि जेल बाहिर निस्केसँगै उनको पक्षमा जनसागर नै ओर्लिएको छ। रविलाई विभिन्न सहकारीको पैसा ठगी गरेको आरोपमा कारागार चलान गरिएको थियो। यही शुक्रबार मात्रै उनी थुनामुक्त भएका थिए। उनी कारागारमा हुँदा उनलाई भेट्न जानेहरूको भिड नै लागेको थियो। उनका पछि लाग्ने आम मानिस विगतमा राजनीतिक दलले विभिन्न बहानामा रविमाथि प्रतिशोध गरेको आरोप लगाएका छन्। चितवनबाट काठमाडौँ फर्किँदा उनलाई साथ र सहयोग दिने आम नागरिकको भिड नै लागेको छ। नवलपरासीबाट चितवन हुँदै आएका उनको समर्थनमा हजारौं मानिस उर्लिएका छन्। सो क्रममा उनले सम्बोधन पनि गरेका छन्। आजको यस सामग्रीमा नवलपरासीबाट चितवन हुँदै काठमाडौँ आउने क्रममा उनको समर्थनमा जे देखियो र उनले के बोले ती यथार्थ कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को हुनेछ। लागौँ अबको सामग्रीतर्फ।
बदला लिन्छ
माता सुशीलाले आशीर्वाद दियोस्। प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दै रहला।
त्यो गर्दै गरौँला बुवा, तर हामीलाई लाग्छ छोरो छ, यति चिन्ता नगर्नु होला।
बाई बाई।
छ एउटा जिउँदैछ, यिनले मारेनछन् भने छु म अझै। यो जिते पनि के सांसद हुन पाउँदैन रे, मन्त्री हुन पाउँदैन रे, मान्छे हुन पाउँछु म मान्छे हुन पाउँछु। तिमीहरूले मलाई मान्छे मात्र हुन दिन्छौ? मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ रवि लामिछाने, पर्याप्त छ रवि लामिछाने। मान्छे त हुन दिन्छ होला नि। अनागरिक बनायौ, जबरजस्ती झुटा मुद्दा हालेर संसदबाट बाहिर निकाल्यौ, जनताको मनबाट बाहिर निकाल्न सक्यौ? सक्छौ भने जनताको मनबाट बाहिर निकाल। यो बेला संवेदनशील बेला हो, यो बेला ध्यान दिनुपर्ने बेला हो। मुलुक एउटा अत्यन्त जटिल परिस्थितिमा उभिएको छ। मलाई जुन प्रतिशोध छ नि, ढुक्काउनुहोस्, प्रतिशोधपूर्ण राजनीति मबाट हुने छैन। म पुण्यका लागि प्रतिशोधको राजनीति गर्ने छैन। म लोकतन्त्रमा विश्वास गर्छु, प्रतिशोधमा विश्वास गर्दिनँ। मलाई लोकतन्त्रले थुनेको होइनन्, यी अपराधीहरू षड्यन्त्रकारीहरूले थुनेका हुन्। तिनीहरू लोकतन्त्र होइनन्, तिनीहरू लोकतन्त्र होइन।